नमस्कार सम्पूर्णमा। आज लुम्बिनी प्रदेश बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 राधापुर सैनिकमा राष्ट्रिय धान दिवस आयोजना भएकोले।
अचार खानु पर्यो है।
अचार दही।
उत्पादनसँग जोडिए तापनि हाम्रो संस्कृति हो। हामीले यसलाई 23 वर्षदेखि धान दिवसको रूपमा, रोपाइँ महोत्सवको रूपमा मनाइरहेका छौँ। यो हामी सबैको लागि हर्ष उल्लासको दिन हो र यसै हर्ष उल्लासको दिनमा हिजोसम्मको एउटा निराशाजनक अवस्थादेखि पानी परेर कृषकहरूले रोप्न पाउनु भएको छ। त्यस्तो अवस्थामा पनि आज यसलाई हर्ष उल्लासका साथ हामी मनाइरहेका छौँ। मैले थोरै तपाईँहरूलाई यो कार्यक्रम मनाउनुको उद्देश्यतर्फ चाहिँ यसको सूचना, सञ्चार, प्रविधि सँगसँगै हस्तान्तरण गर्ने र तपाईँहरूलाई जानकारीमूलक सूचना पनि वृद्धि गर्ने यसको अभियान पनि हो। र हामी सबैले धानमा आधारित हाम्रो आत्मनिर्भरता छ, धानमा आधारित हाम्रो चाहिँ राष्ट्रिय अर्थतन्त्र छ। त्यसले गर्दाखेरि यसको महत्त्व छुट्टै छ। अहिले हामीले उत्पादन गरिरहेको धान खेतीलाई धानमा मात्रै सीमित नराखेर त्यसको होल सिस्टम वर्षभरि गरिने खेती प्रणालीमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने तरिकाले सोच्न एकदमै जरुरी छ। आजको युगमा हामी राष्ट्रिय विश्वव्यापीकरणको युगमा छौँ। त्यसले गर्दाखेरि यसको महत्त्व छुट्टै भएको हुनाले पनि आज हामी यहाँ सबै उपस्थित छौँ। यसका लागि म सम्पूर्णलाई सहकार्य गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु एउटा आयोजकको हैसियतको तर्फबाट। बाँके जिल्लामा अहिले हामी आजको अघिल्लो शुक्रबारसम्मको हाम्रो तथ्याङ्क अनुसार चाहिँ हामी 0.5% मात्रै धान रोपाइ सम्पन्न गरेका छौँ। यद्यपि त्यसपछि केही कदम बढेको छ। हामीले प्रत्येक शुक्रबार रिपोर्टिङ गर्ने भएको हुनाले हामी अन्य जिल्लाको तुलनामा यस बाँके जिल्लामा अलिकति पछाडिसम्म रोपिने भएको हुनाले हामी यसमा निश्चिन्त छौँ, ढुक्क छौँ। हाम्रो सबै आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूले धान खेती गर्नुहुन्छ। बाँके जिल्लाको थोरै म परिचय तपाईँहरूलाई यहाँनिर सुनाउन चाहन्छु। हामी कहाँ करिब 33,780 हेक्टरमा धान रोपाइ हुन्छ बाँके जिल्लामा र यसबाट हामीले करिब 1,48,000 मेट्रिक टनको हाराहारीमा उत्पादन गर्छौँ।
बहादुर, ल हामीहरूको एउटा फोटो आउने गरेर
यो भनेको अहिलेको अवस्थामा करिब 4.4 मेट्रिक टन पर हेक्टरको उत्पादकत्व हो र यो राष्ट्रिय औसत उत्पादकत्वभन्दा हाम्रो उत्पादकत्व अलिकति बढी छ।
यहाँ फोटो।
हामी उत्पादनमा अहिलेको अवस्थामा धेरै राम्रो अवस्थामा छैनौँ। यद्यपि हाम्रो उत्पादन बढाउन सक्ने क्षमता धेरै छ हामी, र हुँदाहुँदै पनि हामी राष्ट्रिय औसतभन्दा थोरै अगाडि छौँ। हामी उत्पादनको हिसाबले बाँके जिल्ला एउटा लुम्बिनी प्रदेश, त्यसै गरी कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशको एउटा राम्रो अवसर भएको जिल्ला भएको हुनाले र सिँचाइ लगायतका थुप्रै पूर्वाधारहरू विकास भइरहेको अवस्थामा यसलाई भोलि उत्पादन र उपलब्ध वृद्धि गरेर अन्य जिल्लाहरूमा, अन्य प्रदेशहरूमा धान चामल वितरण गर्न सक्ने हैसियतमा पुग्न सक्ने हाम्रो सामर्थ्य छ। यसका लागि पनि म आम कृषक समुदायहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। लुम्बिनी प्रदेश सरकार अन्तर्गत पनि विभिन्न धानका कार्यक्रमहरू, त्यसै गरी कृषि ज्ञान केन्द्र लगायत हाम्रो तालिम केन्द्रबाट धानका विषयमा विभिन्न तालिमहरू सञ्चालन भइरहेका छन् भने बिउ बिजन परीक्षण प्रयोगशाला मार्फत चाहिँ विभिन्न धानको बिउ उत्पादन लगायतका नियमनका कार्यमा सहजीकरण भइरहेको छ। त्यसै गरी हामी बाँके जिल्ला अझै त्यसमा पनि राष्ट्रिय कृषि अनुसन्धान निर्देशालय लगायत विभिन्न अनुसन्धान, शिक्षा, प्रसार लगायत सबै गाउँपालिकासम्मका सबै कृषि शाखाहरूले यसमा काम गरिराख्नु भएको छ। यो हाम्रो लागि अवसर पनि रहेको छ। राष्ट्रिय धान उत्पादनमा हाम्रो लुम्बिनी प्रदेश सरकारले करिब 20% योगदान गर्छ र प्रदेशको हिसाबमा पनि हाम्रो बाँके जिल्लाले मात्रै करिब 10 देखि 11% योगदान गर्छ। त्यो अर्थमा पनि बाँके जिल्ला धान उत्पादनको लागि निकै महत्त्वपूर्ण जिल्ला हो। र यसमा यति हुँदाहुँदै पनि अहिले हाम्रो जति उत्पादन भइरहेको छ यसलाई न्यूनतम समर्थन मूल्यले हिसाब गर्यो भने यसको आर्थिक महत्त्व एकदमै बढी छ। हामीले करिब करिब वार्षिक 5 अरबभन्दा माथि चाहिँ हाम्रो यसको इकोनोमिक भ्यालु छ। यद्यपि धेरै हामी खानामा प्रयोग गर्छौँ, खाद्यान्नमा प्रयोग गर्छौँ। त्यो हिसाबले पनि धानमा आधारित खाद्य सुरक्षा चाहिँ हाम्रो प्रमुख कार्य हो। यो सँगसँगै हामीले केही गर्नुपर्नेछ। हामीले धानको विशेष गरी प्रतिस्थापन दर उन्नत बिउलाई, हामीसँग भएको उन्नत बिउलाई बढीभन्दा बढी किसानमाझ प्रसार गर्नुपर्ने एकदमै आवश्यकता छ। किसानले चाहिँ अझै पनि आफ्नो स्थानीय धानहरू प्रयोग गरिराख्नु भएको छ। हामीसँग भएका रैथाने स्थानीय जातहरूलाई संरक्षण गरेर यसको भोलिको दिनमा यसबाट राम्रो उन्नत प्रविधि, उन्नत धानहरूको विकास, जातको विकास गर्नुपर्ने एकदमै आवश्यकता छ। त्यसकारण म यो कार्यक्रम मार्फत आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के पनि अपिल गर्न चाहन्छु भने हामीसँग भएका रैथाने जातका धानहरू जहाँ जति जुन अवस्थामा छन् त्यसको संरक्षण गर्नका लागि हामी कृषि ज्ञान केन्द्र, पालिका, कृषि शाखा लगायत सबै चाहिँ एकदमै यसका सहकार्य गर्न तयार छौँ।
जुम ल्याउन् नानी, तिमी कतिखेर जाने उहाँ?
तपाईँहरूसँग भएका त्यस्ता किसिमका धानहरू हामीलाई उपलब्ध गराएर हामी चाहिँ भोलि नार्को जिन ब्याङ्कसम्म राखेर संरक्षण गर्ने काममा पनि हामीले योगदान पुर्याउनु पर्छ भन्ने कुराहरू म यहाँनिर राख्न
त्यहाँ गएर अनि सबै बुझेर अनि फर्मसर्म भरेर आऊ है। त्यो के रहेछ पहिला बुझेर अनि त्यसपछि फर्म कसरी के के हो अनि त्यसपछि गएर मलाई खबर गर है।
मन छैन क्या तिमीलाई होइन?
चाहन्छु। यिनै कुराहरू गर्दै हामी बाँके जिल्लामा धानको सम्भावना धेरै छ।
ए ल।
हामी सिँचाइको ठुलो आयोजनाहरू सञ्चालन भइरहेको छ, सिक्टा लगायतका ठुलो आयोजनाहरू पनि सञ्चालनमा छन्। यो सम्पन्न भइसकेपछि हामी करिब पचासौँ हजार हेक्टरमा चाहिँ हामी सिँचाइसहितका धानका उत्पादनहरू गर्न सक्छौँ। त्यो हिसाबले पनि हामीले धानलाई ठुलो योगदान गर्न सक्ने अवसर हामीमा प्रशस्तै छ। र हामीसँग रहेका केही चुनौतीहरूमा हामीले सोचे जस्तो अझै हामी प्रविधि मैत्री, हामीसँग भएका छिमेकी राष्ट्रहरू जस्तो प्रविधि मैत्री बन्न सकिरहेको छैनौँ। त्यही भएर पनि यो सोच्न र जलवायु मैत्री प्रविधि, जलवायु यो बदलिँदो जलवायु कारणले गर्दाखेरि हामीलाई धेरै असर गरिरहेको छ। यो जलवायु अनुकूलन खेती प्रणालीमा हामी जानुपर्ने आवश्यकता छ। त्यो कारणले गर्दाखेरि पनि हामीसँग भएका त्यो सुक्खा सहने जातका धानहरू पनि छन्, डुबान सहन सक्ने धानका जातहरू पनि छन्, उन्नत जातका धानहरू पनि छन्। हामीसँग भएका धानहरू बढीभन्दा बढी तपाईँहरूले प्रयोग गरेर यसबाट लाभ लिनका लागि पनि म आदरणीय कृषक समुदायहरूप्रति हार्दिक अपिल गर्न
Radio. Line in.
काहीँ आउनुभयो त काहीँ यो के कनेक्ट गरिदिनु अरे क्या त्यो
चाहन्छु। र यिनै कुराहरू राख्दै हामी आज यो औपचारिक सत्रलाई धेरै लामो बनाउँदै छैनौँ, किनकि हाम्रो भर्खर हिजो मात्रै पानी परेको छ र हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू खेतमा जानुपर्ने र रोपाइँ गर्नुपर्ने भएको हुनाले यसैलाई हामीले पनि समर्थन गर्दै हाम्रो यो कार्यक्रमलाई धेरै लामो नबनाइकन विशेष गरी खजुरा गाउँपालिकाको तर्फबाट गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाम्रो सदस्यज्यू लगायत सबै उपस्थित हुनुहुन्छ।
बन्दैन हो।
यहाँ उपस्थित सम्पूर्ण अतिथिवर्ग, विभिन्न सरोकारवाला निकाय र आम कृषक दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म पनि एउटा कृषि ज्ञान केन्द्र आयोजकको तर्फबाट सम्पूर्णलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै यो धान दिवसले सबैमा सद्भाव, संस्कृति र धानको उत्पादन प्रविधिमा चाहिँ अझै टेवा पुर्याओस् भन्ने शुभकामना व्यक्त गर्दै आगामी दिनमा धानका विभिन्न क्षेत्रमा उत्पादन, बिउदेखि बजारसम्मका सबै क्रियाकलापमा हातेमालो गर्न कृषि ज्ञान केन्द्र एकदमै तत्पर छ। हामी सहकार्य गर्छौँ भन्ने कुराहरू हजुरहरूमाझ राख्दै म आफ्नो स्वागत मन्तव्य र यसको उद्देश्यमाथि चाहिँ प्रकाश पारेको अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
सरलाई धेरै धेरै धन्यवाद छ। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख डाक्टर दियो पनि बालिदिनु होला।
जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भर र समृद्धि, खजुरा गाउँपालिका र कृषि ज्ञान केन्द्र बाँकेको आयोजना तथा अष्टम साना किसान कृषक सहकारी संस्था लिमिटेड सैनिक सेवा केन्द्र खजुरा 1 बाँकेको व्यवस्थापन 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2083। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आजका प्रमुख अतिथि खजुरा गाउँपालिकाका अध्यक्ष आदरणीय डम्बरबहादुर विक तुफानज्यूलाई ब्यानरबाट उद्घाटन गरिसक्नु भएको छ। अब यहाँ दियो छ, दियो पनि बाल्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै सबैजनाले ताली बजाएर आजको यो उद्घाटन समारोहमा सहभागी भइदिनु होला। हामी सबैको राम्रो होस्, खजुरामा धेरै धान फलोस्, किसानको उन्नति प्रगति होस्। र अब भने म किसानको तर्फबाट आफ्नो केही भनाइ राखिदिनुको लागि अगुवा किसान पदम मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक भाइ खगेन्द्र भाइलाई। आजको यो 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2083 का प्रमुख
हेलो, म यता सैनिकमै छु। म सैनिक छु कि बाबुलाई चाहिँ तिमीलाई पुर्याउने र अनि घर आउने भने अनि सैनिक बाबुलाई लगेर जान्छु
खजुरा गाउँपालिकाका प्रमुखज्यू, यसरी खजुरा गाउँपालिकाका उपप्रमुखज्यू, यसै गरी
है। तयारी भइराख्ने भने।
कृषि ज्ञान केन्द्र बाँकेबाट आउनुभएका कार्यालय प्रमुखज्यू, त्यसै गरी अनि खजुरा कृषि अनुसन्धान शाखाबाट पाल्नुहुने सरहरू, यसै गरी अष्टम सहकारी संस्थाका अध्यक्ष तथा सदस्य साथीहरू, यसै गरी नौमती बाजार समूहका अध्यक्ष तथा दिदीबहिनीहरू, यसै गरी कृषिमा संलग्न सबै हाम्रो गाउँ यो खजुरा गाउँपालिका तथा वार्ड नम्बर 1बाट पाल्नुहुने सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू तथा भद्र भलाद्मी बुद्धिजीवी साथीहरू, सर्वप्रथम 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2083 को यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। यसै गरी आज हामी किसानको लागि यो एकदमै खुसीको आज पर्व हो। यो असार 15 मानव रोपेर मुरी फलाउने किसानहरूको चाहिँ यो एउटा ठुलो ऊ हो। यसमा चाहिँ हामी किसानहरूले कसरी हुन्छ चाहिँ त्यसलाई चाहिँ गर्नुपर्छ। तर अहिले यो जलवायु परिवर्तनका कारण आज असार 15 गइसक्यो, तब पनि अब पानी नपरेका कारण यो रोपाइँ पर्याप्त मात्रामा रोपाइँ हुन सकेको छैन। कोही कोहीले आफ्नो चाहिँ घरमा भएको चाहिँ ट्युबवेलकोबाट अलिअलि चाहिँ धान रोपाइँ भइरहेछ, तर भर्खर अब मौसम यो जलवायु पानी पर्ने अब सम्भावना देखिरहेको छ। यसै कारणले कृषि अब किसानहरूलाई यो कार्यक्रम त अब नेपाल सरकारले यो प्रत्येक वर्ष यसरी चाहिँ बजेट छुट्याएर यो एउटा राष्ट्रिय दिवसको रूपमा मनाउने गरिरहेको छ। तर किसानको वास्तविक चाहिँ पीडाहरू चाहिँ अझ बुझ्न सकेको छैन। किसानले उत्पादन गरेको खाद्यान्न धान बाली भन्नु अन्य तरकारीहरूले उचित मूल्य पाएको छैन, बेचबिखन गर्नको लागि राम्रो मूल्य उपलब्ध भएको छैन। अनि समयमा मिल मलहरू चाहिँ बिउहरू पनि हामीले चाहिँ पाइरहेका छैनौँ। यहाँबाट यो चाहिँ एकदमै उसको हो, यो सरकारवाला सरहरूलाई म चाहिँ यहाँबाट ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी एउटा खजुरा गाउँपालिकाले जुन यान्त्रिकरणबाट चाहिँ गरेको त्यो अनुदानमा कार्यक्रम सञ्चालन गरेको किसानहरूले पैसा पनि भुक्तानी गरिसकेका छन्। तर कतिपय किसानहरूले मलाई सोध्ने गर्नुहुन्छ, खोइ हामीले चाहिँ डेलिभरी पाए, मोटरहरू बोरिङहरू ल्याएका थियौँ, अहिलेसम्म यत्रो चाहिँ अब हाम्रो खेती गर्ने टाइम भइसक्यो, त्यो चाहिँ उपलब्ध भएन भन्नुभएको छ। मैले अस्ति त्यो पालिकामा गएर कृषि शाखाको म्याडमलाई सोधेँ, उहाँले भन्नुभयो खोइ ठेकेदारले अहिलेसम्म चाहिँ सामान ल्याइदिएको छैन, यो असार 15सम्म आउँछ कि भन्ने कुरो गर्नुहुन्थ्यो। हामीलाई त आवश्यक भइगयो नि त। अब मान्छे असार लाग्ने असारको पहिलो हप्ताबाट सबैले चाहिँ खेतीपाती गर्न सुरु गरिसक्यो, डेलिभरी पाइप छैन, मोटरहरू त्यसैको भरमा मान्छे बसिरहेका थिए। यसको लागि किन ढिला भइरहेको छ, ढिला सुस्ती भएको छ? यो खजुरा गाउँपालिका अध्यक्षज्यू उहाँहरू चाहिँ कृषि शाखाबाट कसरी चाहिँ यो यसको हुन्छ छिटोभन्दा छिटो त किसानहरूलाई त उपलब्ध गराउनु पर्यो भन्दै सम्पूर्णलाई म गर्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँले समग्र किसानको तर्फबाट आफ्नो भनाइ र किसानको गुनासोका पनि राखेर म क्षमा पनि माग्छु। खजुरा गाउँपालिकाका अध्यक्षज्यूको स्वकीय सचिव प्रदीप विकज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रेस सल्लाहकार चन्द्र बोहराज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यो सँगै एकजना थप किसानले म पनि केही बोल्छु भन्दै हुनुहुन्छ, म उहाँको भनाइ राख्न अनुमति चाहन्छु। यसै गरी हस्तबहादुर साई अगुवा किसानज्यूलाई म आफ्नो छोटो भनाइ अघिको कुरा नदोहोऱ्याएर थप कुरा केही छ भने राखिदिनुको लागि अनुरोध गर्दछु।
किसान त म खासै होइन, तर केही कुरा आज खजुरा गाउँपालिका वार्ड नम्बर 1 मा हामीले धान दिवस मनाइरहेका छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, मुख्य अतिथिज्यू,
हजुर, भइरहेछ, चलिरहेछ, आउनु आउनु भएको छ,
जिल्ला ज्ञान केन्द्रबाट आउनुभएका
आउनु भएको छ, आउनु तपाईँहरू
हाम्रो हाकिमज्यू,
आउनु।
यसैमा हाम्रो आज खजुरा गाउँपालिका कृषि ज्ञान केन्द्र र अष्टम साना किसान कृषि संस्था लिमिटेडले खजुरा गाउँपालिका वार्ड नम्बर 1 लाई नै रोजेर यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। म सबैलाई, उहाँहरूलाई, संयोजकहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने खजुरा गाउँपालिका वार्ड नम्बर 1 लाई रोज्नुको कारण आज कृषि विज्ञहरू, कृषि संस्थाहरूले यसलाई रोज्नुको कारण यता खजुरा गाउँपालिका वार्ड नम्बर 1 कृषि विषयमा या त यो धेरै अगाडि बढेको छ र उहाँहरूलाई एउटा नमुनाको रूपमा उहाँहरूलाई यसलाई छनौट गर्नुभयो जस्तो लाग्छ मलाई। या त बिल्कुलै यो निम्न स्तरको छ कृषिमा, यहाँका किसानहरू निष्क्रिय छन्, उहाँहरूले कृषि सम्बन्धमा धेरै अगाडि बढ्न सक्नुभएको छैन र त्यहाँ पनि हामीले कार्यक्रम गर्नुपर्छ भनेर राखेको जस्तो पनि मैले महसुस गरेको छु। आज हाम्रो मल्लजीले भनिसक्नु भएको छ, हामीले यो महोत्सव मनाउने एउटा मनाउन मात्रै खोजेका, फेसनको रूपले हामीले खोजेका हौँ कि पक्कै आज किसानहरूको आज यो पर्वको दिनमा किसानहरूको माग राख्ने दिन हो, आज किसानहरूको दुख्यासो के कस्तो छ भनेर राख्ने दिन हो। आज उहाँको हामीले सुनाइ गर्नुपर्छ, यो कुरालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने हो भने आज वडा नम्बर 1 मा न हाम्रा अध्यक्षज्यू हुनुहुन्छ न हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ। आज हामीले यहाँ धानको महोत्सव हामीले मनाइरहेका छौँ। यो किन यो कोअर्डिनेट हुन सकेन? किन आज एकै दिनमा कार्यक्रम जुटे? या त यो किसानको विषयमा कसैले चासो नलगेको हो कि होइन भने भोलि गरे पनि अब यो त आजै आज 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 वडा सदस्य अध्यक्षहरूले आज भोलि गरे पनि हुने हो, होइन भने आज स्थानीय सरकारले हाम्रा मागहरू सुन्ने दिनमा आज हाम्रो यहाँका जनप्रतिनिधि नहुनु भनेको दुःखको कुरो हो नि त। रह्यो कुरा, अर्को कुरा के छ भने हो मल्लजीले कुरा राख्नुभयो, मैले फेरि दोहोऱ्याउन चाहेँ। आज डेलिभरी पाइपका कुराहरू खजुरा गाउँपालिकामा किसानहरूले पैसा उठाइरहेका छन्। आज कृषिले पनि आज असार 15 सम्म डेलिभरी पाइप दिनु नसक्नुको कारण हामीले ठेकेदारको जिम्मा दिइदिने हो, ठेकेदारले जे गर्यो त्यही मान्ने हो भने अनि किसानले राहत कहिले पाउने त? हो तपाईँ ठेकेदारसित जानुहोस् भनेर यो त सुखको कुरो होइन नि त। यो त मल बिउ पानीको व्यवस्था, यो त किसानहरूलाई अब असार महिना लाग्न लाग्यो, अब रोपाइँ गर्न सुरु हुन लाग्यो, यसको त अग्रिम हामीले व्यवस्था गराइदिनुपर्छ। हुनसक्छ भोल्टेज नपुग्नु सक्ला, विद्युतलाई फोन गरेर ए सर त्यहाँको भोल्टेजहरूको व्यवस्था तपाईँले मिलाइदिनु होला, अनि हजुरहरूको जिम्मा होइन र यो, हामी किसानको मात्रै जिम्मा हो र यो। आज किसानले उत्पादन गरेका चिजहरू हामी सबैलाई बिहान बेलुका छाक टार्न मिल्ने, आज अफिसमा जाँदाखेरि किसानको सुनाइ छैन, किसान सबभन्दा हेलाएको हुन्छ। आज अरू सबै किसान भन्दा बित्तिकै लाज लाग्ने कुरो हुन्छ, किसानले किसान म भन्न सक्दैन, उसले किसानलाई त्यति हेलामा राखिएको छ, तर किसानले खेती नगरेसम्म अब यो हुन सक्दैन। अब रह्यो अर्को कुरा, खजुरा गाउँपालिकाले मात्रै होइन, कृषि ज्ञान केन्द्रले पनि एक दिन आएर यसरी हुँदैन, गाउँमा आएर खेती उत्पादन गर्नको लागि के कस्तो समस्या परिरहेको छ मैले बारम्बार कुरा उठाएको छु। आज यहाँ धेरैजसो हो अक्सिजनको लागि हामीलाई बिरुवा चाहिन्छ, नलगाउने कुरो होइन। आज जथाभावी बिरुवा लगाउन दिएर बिचराहरू रोइरहेका छन्, रोइरहेका छन्। तपाईँहरूलाई म अहिले नै अनुगमन गर्न चाहन्छु, दुईतिर बिरुवा छ, बिचको किसान रोइरहेको छ, न सब्जी हुन्छ, न धान हुन्छ, न मकै हुन्छ, न केही हुन्छ। आज खजुरा गाउँपालिकाले यसको व्यवस्थापन गर्नुपर्छ। समस्या परेको बेला जहाँ व्यवस्था मिलाउन नसकेको ठाउँमा खजुरा गाउँपालिकाले पनि त्यसो होइन, यसो गर्नुपर्छ, यो यसो गर्नुपर्छ, बिरुवा लगाउने ठाउँ यो यो। अर्को कुरा बाँदरको आतङ्क त्यस्तै किसिमको छ। नेपाल अधिराज्यभरि बाँदर मार्न मिल्दैन भनिरहेका छन्, तर पनि खजुरा गाउँपालिकाले मैले अनुरोध गरेँ यसको विषयमा पनि हामीले के गर्न सक्छौँ, केही नगरे पनि मिडियामा आएर होइन बाँदरको व्यवस्था त गर्नुपर्छ, ए यति पनि भनिदिनुहोस् न, हामी त खुसी हुन्छौँ नि। बँदेलको व्यवस्था त्यस्तै छ, जङ्गली जनावरको व्यवस्था त्यस्तै छ। त्यस कारणले मैले धेरै बोलेँ। अन्तमा अब आज यो सरकारले पनि लगभग लगभग 65 सालमा यो धान दिवसको सुरु गरेको हो। 65 सालमा सरकारले पनि किसानका कुरा सुन्ने एउटा दिन मात्रै हो, त्यो असार 15 को दिनमा किसानहरूका कुरा सुनिदिनुपर्छ। त्यो दिन किसानका कुराहरू सुन्ने दिन पनि एउटा हो। र दोस्रो कुरा, अब वर्षभरि खाने उब्जने चिजहरू अनि हाम्रो सरहरू आएर कृषिबाट कृषि सम्बन्धका सरहरूले अनि बिउका कुराहरू आयो, मलका कुराहरू आयो, पानीका कुराहरू आयो, यसरी लगाउनुपर्छ, यसरी हान्नुपर्छ, यसरी गर्नुपर्छ। उहाँले यो आज राखिदिने कुरो पनि हो। अनि लास्टमा मैले के भन्न चाहेँ भने सरकारले जुन उत्पादन भएको चिज छ त्यसको मूल्य निर्धारण गर्दा त गर्छ, तर यो जिम्मेदारहरूको लागि मात्रै भयो। धान खरिद गरिदिने पुसको महिना, हामीले हाइब्रिड धान लगाएपछि हामीले काट्ने असोजको महिना। अब हाम्रो धान दसैँ तिहार मान्नको लागि कसलाई दिउँ, के गरौँ भन्दा अब यो बिचौलियाहरूले हामीलाई के गरिदिने भने 2500 रुपियाँ, 2000 रुपियाँ, 1800 रुपियाँ। तर कृषि ज्ञान केन्द्रको लागि मैले अनुरोध गरेँ, हाम्रो खजुरा गाउँपालिकालाई पनि मैले अनुरोध गरेँ, यो कुराहरू हाम्रो के अरे खाद्यले के गरिदिनु पर्यो भने वर्षैभरि 12 महिना किसानको उत्पादन भएको चिज लिइदिने व्यवस्था गर्नु पर्यो भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। किसानको गुनासा समस्या आज असार 15, आज हाम्रा जमिनहरू खुसी भएका छन्, हाम्रा गाईबस्तुहरू खुसी भएका छन्। पानी परेपछि आज अब घाँसहरू पलाउँछन् र हाम्रा गाईबस्तुले हरियो घाँसपात पनि खान पाउँछन्। र अब भने म कार्यक्रमलाई छोट्याउनतर्फ गइरहेको छु र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि र किसानहरूको समस्या जुन अघि उठेको थियो त्यो कुरा पनि समाधान गरिदिनुको लागि म आजका प्रमुख अतिथि खजुरा गाउँपालिकाका अध्यक्ष आदरणीय डम्बर बहादुर विक तुफानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकजीलाई। 35औं राष्ट्रिय धान दिवसको यस 23औं राष्ट्रिय धान दिवसको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्ष एवं खजुरा गाउँपालिकाका उपाध्यक्षज्यू, यस कार्यक्रममा सहभागी हाम्रो कृषि ज्ञान केन्द्रका आदरणीय डाक्टर विनोद घिमिरेज्यू लगायत कृषिसँग सम्बन्धित अनुसन्धान, तालिम, बिउ बिजन सबै क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय सरहरू र सबै जनप्रतिनिधि साथीहरू, सबै उपस्थित कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, नौमती बाजाका अध्यक्ष लगायत सबै साथीहरू, सुरक्षाकर्मीहरू र यस गाउँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाबाट जोडिनुभएका आदरणीय प्रतिनिधिजीहरू, सबैमा हार्दिक अभिवादन र धान दिवसको शुभकामना दिन चाहन्छु। र पहिलो कुरा म के भन्न चाहन्छु भने स्वाभाविकै हिसाबले धान दिवसलाई एउटा संस्कृतिको रूपमा राज्यले अङ्गीकार गर्दै आएको छ र कम्तीमा पनि हाम्रो सबैभन्दा मुख्य खाद्य अन्नको रूपमा र यसलाई प्रवर्धन गर्नका लागि सबैलाई ध्यान आकर्षित गर्न र राज्यका विभिन्न निकायहरू, उहाँहरू केन्द्र सरकारको प्रतिनिधि हो, हामीहरू स्थानीय सरकारका हौँ, कोही सरहरू प्रदेशको प्रतिनिधि हुनुहुन्छ, हामी सबै एकैपटक किसानहरूमा प्रवेश गर्ने र किसानहरूका समस्या पनि सुन्ने र हामीले प्रोत्साहन पनि गरेर जाने जुन कार्यक्रम संस्कृतिको रूपमा विकास भएको छ, सायद मलाई लाग्छ यो सधैँ संस्कृतिको रूपमा अगाडि बढ्नेछ भन्ने मैले आशा विश्वास लिएको छु। हाम्रो खजुरा गाउँपालिका हामीले निर्वाचित भएर आइसकेपछि पहिलो पटक हामीले सिगाउँ गऱ्यौँ, दोस्रो पटक मनोकामना, तेस्रो पटक कगाउँ, चौथो पटक हामीले वडा नम्बर 5 को बसन्तपुर र आज हामीले सैनिकमा गर्दैछौँ। सायद हाम्रो कार्यकालको यो अन्तिम उत्सव पनि हुन सक्छ, हुन्छ नै, हैन? त्यसैले गर्दाखेरि यो अवसरमा म सबैलाई शुभकामना दिन चाहन्छु। र अगाडितिर भने जस्तै हामीले कृषि क्षेत्रलाई खजुरा गाउँपालिकामा नयाँ ढङ्गबाट अगाडि बढाउने कोसिस गऱ्यौँ र पकेट क्षेत्रको विकास गर्ने योजना र सङ्कल्प गऱ्यौँ। त्यही अनुसार हामीले विभिन्न वडाहरूमा पकेट बाली उत्पादन, तरकारी उत्पादन र आइपिएम सिस्टमबाट हैन विषादी रहित तरकारी उत्पादनमा हामीले जोड गऱ्यौँ र आज सिकाइ केन्द्रहरू र आज पोषण बगैँचाहरू हाम्रो पालिकामा जोडिएका छन्। झन्डै झन्डै 700 जति बी ग्रुपको सहकार्यमा छ भने पालिकाले 400 भन्दा बढी घर परिवारमा पुगेको छ र त्यसैले मलाई लाग्छ कि खजुरा एउटा अर्ग्यानिक उत्पादन क्षेत्रको रूपमा पहिचान कायम गर्नेछ र किसानहरूले आफूले उत्पादन गरेको वस्तुलाई बिक्री वितरण र बजारीकरणका लागि हामीले फेरि पनि एउटा वितरण सङ्कलन केन्द्र र वितरण केन्द्रको रूपमा खजुरा बजारमा एउटा सङ्कलन केन्द्र निर्माण पनि गरेका छौँ। अब त्यो सञ्चालनमा पनि आउँदैछ। किसानहरूले उत्पादन गरेका विषयवस्तुहरूलाई हामीले सम्बन्धित ठाउँसम्म पुर्याउनका लागि कृषि एम्बुलेन्सको व्यवस्था पनि गरेका छौँ र अब त्यो यो वर्षबाट सञ्चालनमा आउँछ। हामीले कृषि सिँचाइका निम्ति र विभिन्न चाहिँ सहयोगी सामग्रीहरू कृषकहरूलाई वितरण गर्दै आएका छौँ र अहिले पनि हामीले जो वितरण गर्ने तयारीमा छौँ र भोलि 16 गतेदेखि नै वितरण सुरु हुन्छ। सबै सामान पालिकामा आइसकेको छ। अर्को वर्ष पनि 2-2.5 करोडको हामी सरसामानहरू किसानहरूलाई उपलब्ध गराउनेछौँ, जसले किसानलाई उत्पादनमा सहयोग पुर्याउनेछ। र सिँचाइ पनि नजिकै आएका कारण हामीलाई भोल्टेजमा हुने समस्या र पानीको तह घट्ने समस्यालाई समाधान गर्नेछ र अर्को वर्षबाट सिँचाइको त्यति धेरै ठुलो समस्या हाम्रो पालिकामा हुने छैन भन्ने कुरा म राख्न चाहन्छु। त्यस्तै गरी हाम्रो खजुरामा सब स्टेसन अन्तिम चरणमा छ, अब उद्घाटन हुने हुनेतिर छ। त्यसैले गर्दाखेरि सब स्टेसन यदि भयो भने खजुरा गाउँपालिकामा कुनै बेला पनि लाइन जाने छैन र कृषिको क्षेत्र मात्रै होइन, औद्योगिक विकासका क्षेत्रमा पनि त्यसले ठुलो परिवर्तन ल्याउनेछ। तर किसानहरूलाई कृषि उद्योगहरूको व्यवस्थापन गर्न ठुलो परिवर्तन ल्याउनेछ र खजुरा आर्थिक समृद्धिको बाटोमा जानेछ। किसानहरूको श्रम परिश्रम खेर जाने छैन। यो बाटो हामीले खनिसकेका छौँ, यो बाटो अगाडि बढ्नेछ भन्ने कुरा आशा विश्वास सहित म फेरि पनि हामीलाई सहयोग गर्नुहुने आदरणीय सरहरूले हाम्रा किसानहरूलाई, हाम्रा चाहिँ कृषि सहकारीहरूलाई निकै नजिकबाट खजुरालाई माया गरेर सहयोग गर्नुभएको छ। उहाँहरूको विज्ञता र समन्वयलाई नै हामीले उपयोग गर्न सक्यौँ भने यहाँका किसानहरूको कृषि क्षेत्रको क्षमता विकास हुनेछ। उहाँहरू जसरी आज आएर प्रतिबद्धता र एउटा खालको चाहिँ जानकारी अथवा प्रशिक्षण क्षमता अभिवृद्धि व्यक्त गर्नुभएको छ, उहाँहरूलाई उच्च सम्मान गर्दै सबै उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस 23औँ राष्ट्रिय धान दिवस कार्यक्रमका सभाका सभा प्रमुखज्यू अर्थात् पालिका प्रमुखज्यू र यसै गरेर विशिष्ट अतिथिमा ज्ञान केन्द्रका सम्पूर्ण टिम लगायत जनप्रतिनिधि साथीहरू, यसै गरेर पत्रकार साथीहरू, यसै गरेर सम्पूर्ण बाजा टिम लगायत यसै वार्ड नम्बर 1 का आदरणीय व्यक्तित्वहरू, यसै गरेर अष्टम साना किसानदेखि आउनुभएको सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छ। आज हामीलाई सबैलाई थाहा छ, मानो रोपेर मुरी फलाउने दिन पनि भन्छौँ। त्यस कारणले आज धान दिवस मनाउने क्रममा हामी एक नम्बरमा आज जोडेका छौँ। धेरै केही पनि भन्नु छैन, धेरै कुराहरू कृषकको कुराहरू पनि हामीले सुनिसकेका छौँ। त्यसको जवाब केही प्रमुखज्यूले पनि दिइसक्नु भएको छ। म यति मात्रै भन्न चाहन्छु कि जसरी आज हामीले धान दिवसमा जुटेका छौँ, यसलाई सफल पार्नको निम्ति अहिलेसम्म हामीले समय पनि देखिसकेका छौँ। ब्यानरमा 7 बजे भने तापनि विविध कारणवश हामीले ढिलो गरेका छौँ। अब धेरै ढिलो नगरिकन पहिलो सत्र अर्थात् हामीले समापन गर्नेछौँ। त्यसपछि हामीले खेत पछाडि बनाएका छौँ। सबैले खेत गर्दै गर्दा विभिन्न हामीसँग कार्यक्रमहरू पनि हुनेछ। त्यो कार्यक्रममा सबैलाई अन्तिमसम्म जसरी बिहानदेखि अहिलेसम्म सहभागी भइदिनु भएको छ, अन्तिमसम्म हामी सबैले हाम्रो हो यो हाम्रो कार्यक्रम भनेर समय अलिकति ढिलो भएको छ, तर पनि तपाईँहरूले अन्तिम दिन समयसम्म यो कार्यक्रमलाई सफल पार्नुहुनेछ भन्ने पूर्ण आशा पनि छ। र जति पनि अगाडि बस्नुभएको सबैले यो कार्यक्रममा भाग लिन र यो कार्यक्रमलाई एकदमै रोचक र रमणीय बनाउन पनि सबैलाई अपिल गर्दै र सबैलाई पुनः फेरि धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु र पहिलो कार्यक्रमको पनि यहीँ समाप्त भएको घोषणा गर्छु। र अब हामी अगाडि फिल्डमा जानेछौँ। सबै कार्यक्रममा वहीँ रमाइलो हाम्रो हो भनेर सबै नाचगानसहित सबैले धान दिवस मनाउनेछौँ भन्ने पूर्ण विश्वास राख्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
खजुरा गाउँपालिका वडा नम्बर 1 स्थित। ल है, ल है, ल अगाडि बढौँ है। अध्यक्षज्यू देख्दिनँ त। ल कृषिको हाकिम साहब कता हुन्छ? ए यही हुन्छ। सानो जिउहरू पनि। जुत्ता चप्पल यहीँ राखौँ है। हामीले घरभित्र जसरी जुत्ता चप्पल बाहिर राख्छौँ नि त्यस्तै हो। ल जुत्ता चप्पल खोलेर पहिला रोपाइँ गरौँ, त्यसपछि दौडमा सहभागी हौँ है। रोपाइँ यहीँबाट गरे हुन्थ्यो त कि यहाँ दौडाउने हो?
यहीँ दौडाए नि हुन्छ।
उता उता बिउ छरिसकेको छ, उतैबाट रोपौँ अनि यता दौडौँ। ल ल ल जाम जाम अगाडि, किन डराएको? जानै छ आखिर हिलोमा। तालिम केन्द्रको हाकिम साहब के हो चप्पल लगाएर हिँड्ने? जानु त किन डराउनु भयो? सबैजना खेतमा जान। ल ल जाउँ, ल जाम जाम, एउटा मान्छे बस्नु भएन यहाँ। म बाहेक।
पालिकाका अध्यक्ष डम्बरबहादुर विकज्यूले पनि यहाँ धान रोप्नु
इलाङ्गे लुम्बिनी प्रदेश बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 राधापुर बहादुरपुरको नेपाल मगर सङ्घ समाजको एउटा मगरको नेपाल मगर सङ्घ समाजको संस्कृति परम्परा अनुसार हरेक पूजाआजा न्याउरान रोपनी नारायण पूजा लगायत विभिन्न गर्ने एउटा वाक्पा पनि भन्छ। यो नेपाल मगर समाज मगर भाषा अनुसार वाक्पा पनि भन्छ, जसलाई हाम्रो नेपाली शुद्ध अर्थमा पण्डित पनि भन्छ, भन्ने गर्छ। उहाँ हुनुहुन्छ नेपाल मगर सङ्घ लुम्बिनी बाँके खजुरा 1 राधापुर बहादुरपुरका पण्डित, मगर पण्डितजी हुनुहुन्छ, मगर वाक्पा हुनुहुन्छ। उहाँले यस लुम्बिनी बाँके खजुरा 1 राधापुरमा मगर समुदायको बाहुल्यताको हैसियतले नेपाल मगर सङ्घ समाजको एउटा वाक्पा पण्डितको काम पनि गरिरहनुहुन्छ उहाँ। उहाँले नेपाल मगर सङ्घ समाजको संस्कृति सम्पदा र परम्परालाई एकदमै संरक्षण र सम्वर्धनको लागि लागि परिरहनुभएका हाम्रा आदरणीय हुनुहुन्छ।
प्रशासनिक अधिकृत देखिनु भएको छैन।
वास्तवमा भन्ने भने हामीले नेपाली भएर नेपालको संस्कार संस्कृति परम्परालाई जोगाउनुपर्छ।
आज वडा कार्यालय सर्ने कार्यक्रम उता वडातिर पनि होला।
त्यसमध्ये पनि राष्ट्रियताको सर्वोत्तम संरक्षण लगायत राष्ट्र एउटा समुदायको सर्वोत्तम संरक्षण र संवर्धन गर्नुहुने भएको छ। यहाँ नेपाल मगर सङ्घको तर्फबाट बाँके खजुरा 1 राधापुरमा आफ्नो मगर संस्कार संस्कृतिलाई जोगाउन र संसारमाझ पुर्याउनको लागि अहोरात्र खटिरहनु भएको छ। विशेष त आज 2083 असार 15 गते धान दिवस अर्थात् दही चिउरा खाने दिन पनि भनिन्छ। आज नेपाल अधिराज्यभरि धान दिवसको रूपमा सरकारी कार्यालयहरू बिदा हुन्छ। विशेष त धान दिवसको रूपमा आज केन्द्रबाट नै सरकारले औपचारिक रूपमा बिदा दिएको हुन्छ र नेपाल अधिराज्यभरि धान दिवस मनाउने प्रचलन छ। नेपाल एउटा संस्कृति र सम्पदाको बहुल्यता कमाएको देश हो। नेपालमा हरेक चाडपर्वहरूलाई र आफ्नो देशको संस्कार संस्कृति परम्परालाई जोगाएर राख्ने एउटा एकमात्र देश हो। सम्भवतः संसारकै संस्कार र संस्कृति नेपाल त्यो संसारको सबैभन्दा आफ्नो देशको संस्कृति संरक्षण सर्वोधन र परम्परालाई सबैभन्दा उच्च कोटिमा लैजाने एउटा त्यस्तो छुट्टै किसिमको देश हो। आज राष्ट्रिय धान दिवस बाँके खजुरा गाउँपालिकाको प्रमुखज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ भने यो धान दिवस असारे 15 खिर खाने दिनको यो आयोजना चाहिँ खजुरा गाउँपालिका वडा नम्बर 1 सैनिकमा भइरहेको छ, जहाँ यो बाँके खजुरा 1 राधापुर सैनिक मगर समुदायको बहुल्यता भएको वडा हो। तसर्थ यहाँ हाम्रो नेपाली बाजाको टोलीहरू पनि मगर भाषा मगर वेशभूषामा सजिएर यहाँ उपस्थित हुनुभएको छ।
विशेष त
आलीमा राख्ने भन्ने मात्रै अन्तमा राख्न सकिन्छ, आँखा टिममा परेपछि।
समग्र भिडियो गर्दै हो एउटा फोटो खिच्न सकिन्छ मेरो। ल,
लापी लापी हान्ने। यो आलीदेखि त यो रेखा यो आलीदेखि त एउटा यहाँबाट झार्ने क्या, यहाँबाट चढाउने हो। अनि जहाँ यता भयो यता।
यो पनि नेपालको राष्ट्रिय खेल हो, जो राष्ट्रिय धान दिवसको रूपमा मनाइने 15 फागुनमै खेलिने एउटा अत्यन्तै रोचक र ऐतिहासिक पृष्ठभूमि बोकेको खेल हो, जसलाई भैँटो फुटाउने खेल भनिन्छ।
ल प्रतियोगितामा सहभागी दिनेश भट्टराईज्यू। देखिँदैन, देखिँदैन। बिउ बिजन प्रयोगशालाका हाकिम साहब भैँटो फोहोर कार्यक्रममा सहभागी हुनुहुँदैछ।
ए भयो भयो, नगर्नु त भयो, चोट लाग्छ, चोट लाग्छ।
उल्टो सुल्टो घुमाऊ, सुल्टो उल्टो घुमाऊ, जे भए पनि हुन्छ। ल कसैले चिट नचढाउला है। ल ल जानुहोस् जानुहोस्। ल ल ल ल ठोक्यो। ल है ल है, मान्छेलाई हाल्लान् फेरि। ल हो त्यही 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 त्यही। ल आयो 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 आयो, ल ल त्यहीँनिर हो।
मलाई
ओहो नापेको होइन र अघि।
आयो आयो सिधै टाउकोमा।
ल है ए शान्त शान्त, हामी के नभनौँ त।
बनाउन
दायाँ दायाँ दायाँ
उता गयो होला झन् कतातिर आयो कि झन्
बायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ,
मजा आए देखिँदैन त्यहाँ।
अगाडि पछाडि दायाँ बायाँ।
थाहा हुन्न त यता पछि म उतातिर ऊ हो भनेर यता आयो कि झन् अब खतम हुन्छ।
देख्यौ देख्यौ देख्यौ।